आदिकवि भानुभक्त आचार्यको 206औं जन्म जयन्तीको अवसरमा प्रदेश नम्बर 1 सरकारले पहिलो पटक भाषा, साहित्य र कला क्षेत्रमा योगदान पुर्याउने एक दर्जन स्रष्टाहरूलाई नगदसहित सम्मान गरेको छ। सामाजिक विकास मन्त्रालयले प्रदेश राजधानी विराटनगरमा साहित्यकार र कलाकार सम्मान कार्यक्रमको आयोजना गरी भाषा, साहित्य र कला क्षेत्रमा विशेष योगदान पुर्याउने स्रष्टाहरूलाई बालकृष्ण पोखरेल भाषा साहित्य कला सम्मान र प्रदेश साहित्य कला सम्मान समर्पण गरेको हो। बालकृष्ण पोखरेल भाषा साहित्य कला सम्मान 2076 भाषा शास्त्री साहित्यकार प्राडा टंका प्रसाद न्यौपानेलाई प्रदान गरेको छ। सामाजिक विकास मन्त्री जीवन घिमिरेले दोसल्ला उडाएर नगद 1 लाख रुपैयाँ सहित सम्मान पत्र प्रदान गरेका थिए। प्रदेश साहित्य कला सम्मान 2076 इनरुवा सुनसरीका साहित्यकार उपेन्द्र पागल, कलाकार विष्णु कुमार मोक्तान, मोरङका मधु पोखरेल, सोमराज अभय, कलाकार भैरव छेत्री, मैथिली भाषी साहित्यकार रामनारायण सुधाकार, संगीतकार जेबी थुलुङ, झापाकी भवानी छेत्री, इलामका विमल वैद्य, उदयपुरका राममणि पोखरेल, शङ्खसभाका मूर्तिकार चन्द्रमान लिङ्खा, तेह्रथुमका रबिनमान लम्जेललाई नगद 50,000 सहित सम्मान गरिएको थियो। साहित्यकार बलराम पोखरेलको संयोजकतामा 8 सदस्यीय मन्त्रालयले बनाएको साहित्यकार कलाकार सम्मान सिफारिस कार्यदलको सिफारिसको आधारमा मन्त्रालयले सम्मान गरेको हो। कार्यक्रममा सम्मानित साहित्यकारहरूको तर्फबाट प्राडा न्यौपानेले आफ्नो भनाइ राखेका थिए। प्रदेश सरकारले 13 जनालाई गरेको सम्मान आफ्नो लागि मात्र नभएर समग्र प्रदेशभरिका स्रष्टाहरूलाई नै सम्मान गरेको महसुस भएको प्राडा न्यौपानेले बताए। कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री घिमिरेले नेपाली भाषा सङ्कटमा पर्दै गएकोले भाषा, साहित्य, कला र संस्कृतिको संरक्षण र सम्वर्धनमा प्रदेश सरकार लागि परेको जनाउँदै बालकृष्ण पोखरेल भाषा साहित्य कला सम्मान प्रदेश 1मा रहेर भाषा, साहित्य र कलाका क्षेत्रमा विशिष्ट योगदान पुर्याउने एकजना स्रष्टालाई प्रत्येक वर्ष प्रदान गर्ने उनले जनाएका छन्।
एउटा पुरस्कार 1 लाखको राखेका छौँ। यस वर्ष यो पुरस्कार भाषा विधालाई परेको छ, तर अर्को वर्ष अन्य विधामा पनि त्यो जान सक्छ। यस अर्थमा त्यो पुरस्कार भाषाकै मात्र हो भन्ने पनि बुझिदिनु भएन, अनि फेरि अर्को पटक चाहिँ भाषाले पाउँदै पाउँदैन भन्ने पनि बुझिदिनु भएन। त्यो पुरस्कार भाषा, कला र साहित्य तिनटै विधाको साझा पुरस्कारको रूपमा रहनेछ। तर त्यो पुरस्कारको नाम चाहिँ हामीले बालकृष्ण पोखरेल भाषा पुरस्कार, बालकृष्ण पोखरेल पुरस्कार राखेका छौँ। बालकृष्ण पोखरेलको नामलाई हामीले जोड्नै चाहेका छौँ, सम्झनै चाहेका छौँ, सम्मान गर्नै चाहेका छौँ कि बालकृष्ण पोखरेल आजको दिनको संयोग पनि यस्तो परेको छ कि आज भाषाका अभियन्ता आदिकालका चाहिँ भानुभक्तको जन्म जयन्तीको समेत अवसर परेको छ। भानुभक्तको बारेमा मैले चर्चा गर्नु त्यति चाहिँ बुद्धिमानी हुँदैन भन्ने मैले ठान्छु। भानुभक्त सँगसँगै आज हामीले बालकृष्ण पोखरेललाई समेत जोड्न चाहेका छौँ। प्रदेश सरकारले भानुभक्त पोखरेलको नाममा एउटा स्थायी खालको चाहिँ हामीले नामाकरण गर्ने र यो पुरस्कारलाई स्थायित्व दिने र भानुभक्त हामीले बालकृष्ण पोखरेललाई सधैँ सम्झना गर्ने र सम्मान गर्ने सोच हामीले राखेका छौँ। बालकृष्ण पोखरेलले नेपालको भाषा जगतमा जुन योगदान पुर्याउनु भएको छ त्यसको कुनै तुलना हुँदैन। मलाई लाग्छ अतुलनीय योगदान उहाँले पुर्याएर जानुभएको छ र उहाँले चाहिँ एक नम्बर प्रदेशवासीका लागि मात्रै होइन, सिङ्गो नेपाल राष्ट्र र नेपालीहरूका लागि एउटा दिशानिर्देश गरेर जानुभएको छ। त्यस अर्थमा उहाँलाई सम्झनु र उहाँलाई सम्मान गर्नु हामी सबैको दायित्व हो भन्ने कुरा हामीले महसुस गरेका छौँ। सँगसँगै हामी आज भाषाको हिसाबले भन्दा एक किसिमको चुनौतीको सामना गरेको मैले अनुभूति गरेको छु। अरू सबै पोस्टहरू स्थायी नै हुन्छन्, तर मन्त्री सधैँ अस्थायी हुन्छ र त्यो धराप हुन्छ। तर मलाई के विश्वास छ भने यो कामको थालनी यस वर्ष हामीले गरेका छौँ। स्रष्टाहरूको सम्मान गर्ने एउटा श्रृङ्खला हामीले सुरु गरेका छौँ। अब यो श्रृङ्खला जीवन घिमिरे।